क्या त्यहाँ अति धेरै दुर्घटनाग्रस्त क्षेत्र भनेर। सो गाइज, यो इटहरीको तपाईँलाई अलिकति मासतिर पूर्वतिर लाग्नुभयो भने एउटा बुढी खोला पाउनुहुन्छ होइन। बुढी खोलाकै किनारमा चाहिँ तपाईँलाई मुक्तिधाम भनेर यस्तो खतरा बनिएको रहेछ कि। यहाँबाट सिधै आयो भने चाहिँ हामी यहाँ बुढी खोला निस्किन्छौँ है। सो अहिले त तपाईँलाई हुन्छ नि शान्त छ है, शान्त छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँलाई अब भनौँ न, अब कोही मान्छेहरूको तपाईँलाई मृत्यु भयो भने अब यहाँ जलाइन्छ पनि। यो चाहिँ तपाईँलाई वृद्धाश्रम रहेछ होइन। सो वृद्धाश्रम, अनि त्यस पछाडि चाहिँ जुन यता चाहिँ मन्दिर होइन, पूजापाठ, मान्छेहरू यहाँ आउँछन् भिडियो सिडियो खिच्नका लागि, फोटोसोटो खिच्नका लागि होइन। अरू त अब स्पेसिफिक पर्पजले आउने त आफ्नो छँदैछन्। Anyway guys, welcome back to my channel. And हामी चाहिँ तपाईँलाई यही हो प्रणाम, अघि हामी तल गएको खिचेको भनेको यही हो कि यहाँ तलबाट, यहाँबाट केही छैन जस्तो देखिन्छ होइन। तल गइसकिसके पछाडि दामी छ। स्ट्रिटमा स्ट्रिट बाइक कुदाउनुको मजाको फेरि बेग्लै छ क्या गाइस, बेग्लै छ, बेग्लै। अब त तपाईँलाई नेपालको कुनै त्यस्तो सहर छैन, नेपालको कुनै त्यस्तो ठाउँ छैन कि जहाँ चाहिँ तपाईँलाई धुलो नभएको। अब यस्तै हुन्छ ल, धुलै धुलो केही देखिँदैन अगाडि। बोलेको पनि थर्किन्छ तर्किन्छ। त्यही कारणले गर्दा चाहिँ आज मेरो बोली तपाईँले अलिकति स्पष्ट नसुनिन सक्नुहुन्छ होला जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि मैले रुमालले मुख बाँधिरहेको छु। त्यति भएन भने त तपाईँलाई सास फेर्न पनि सकिँदैन क्या भरे घरमा गएर। त्यसै पनि मलाई एलर्जी छ चिसो र यो डस्टको। ओए गुड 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 गुड, दामी हिमालयनमा के इन्डियाबाट आएको राइडर्सहरू, राइडर्स भन्दा एकजना राइडर दामी लाग्छ। अब यहाँ चाहिँ के छ भन्दा सिलगढीबाट यो बाटो धेरै युज गर्छन् उनीहरूले। सो हम भी जाएंगे मुस्ताङ होइन, पहिले त हामी पूर्वाञ्चल एक्सप्लोर गरिसक्यौँ। ओइ ओइ, त्यहाँ बाइक पनि छ, त्यहाँ सफारी पनि छ, त्यहाँ साइकल पनि छ। अति डर लाग्ने क्या। खोर्साने अहिले मलाई जस्ट कटेको भनेको चाहिँ खोर्सानेको चोक हो होइन। खोर्साने हुँदै हामी माथितिर केराबारीतिर निस्कन्छौँ। अनि केराबारीबाट माथि जे फालेको मेरो एउटा राइड मैले पहिले नै अगाडि त्यही क्रस एक्स राइडर्सहरूसँग गरिरहेको थिएँ गाइज होइन। फेरि पनि हामी कुनै एक दिन गरौँला हिमालयनमा, दामी हुन्छ। ओइ साइकल, आमामामामा, साइकल पनि छ यार, स्कुटर हेऱ्यो हेऱ्यो अनि मलाई जानु दिनु नि होइन, साथी उप आइरहेको क्या। मलाई त त्यो रोकिसकिसके पछाडि चाहिँ मलाई चाहिँ उता जा भन्नु खोज्यो होला भनेर म पनि हिँडिरहेको नै छु यहाँ। हुन त हाइवेकोलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ गाइज होइन। साइड रोडबाट तपाईँ जोइन हुँदै हुनुहुन्छ भने। This is Belbari guys. So Betana wetland, Betana सिमसार क्षेत्र, जहाँ चाहिँ तपाईँलाई भित्र गएर यहाँ तपाईँलाई पोखरीको वरिपरिको रमाइलो दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। पोखरीमा बोटिङ गर्न सक्नुहुन्छ, पैसा तिरेर। छिर्न पनि पैसा लाग्छ, बाइक राखेको छ भने पैसा लाग्छ पार्किङमा।
एकदमै डेन्जरफुल गाइस, यहाँ पनि धेरै धेरै एक्सिडेन्टहरू भएर यहाँ तपाईँलाई एउटा सिङ्गो मोटरसाइकलको कङ्कालै राखिदिइरहेको छ क्या त्यहाँ पर डेन्जर भनेर क्या। मान्छेले अब लेखेको कुराले पनि हुँदैन होइन। सो welcome to Lachhi मार्ग, यो चाहिँ लच्छी मार्ग हो। अनि यो चाहिँ बाइकको कङ्कालै राखिदिइरहेको छ क्या त्यहाँ, अति धेरै दुर्घटनाग्रस्त क्षेत्र भनेर। सो यता आउँदाखेरिको जिन्दगीको गोरेटोमा यता आयो भने ऐतिहासिक फिलिङ आउँछ क्या। अब धेरै भयो, अस्ति नै तपाईँलाई पाथी भाडा म गएको थिएँ लेटेस्ट होइन। सो मेरो काम भनेको चाहिँ भाउन्नेमा हो होइन, भाउन्ने अलिकति तलतिर त्यहाँ जानुपर्ने छ। भाउन्ने हजुरहरूलाई स्वागत गर्दछ होइन। मुखमा चाहिँ सानो छ, यहाँभित्र चाहिँ अलिक ठुलो ठुलो छ। सो यहाँबाट हामी राइट तलतिर जान्छौँ भाउन्ने बजार। सो अगाडि सिक्किमको मोटरसाइकल हो। ओहो ए हे पिच गरेछ, वाउ म्यान, कति चाहिँ तलसम्म गरेको छ होइन, त्यो खुसीको कुरा हो नि त। यो भाउन्नेको यहाँ तल पिच गरेछ होइन, I don't know कतिसम्म पिच गर्यो। म यही यो बाटो पहिले अझै उठेको ग्राभेल मात्र थियो, अनि म बाइकमा हल्लिने थर्काउने, त्यही भएर झन्डै म उताबाट झरिरहेको थिएँ तपाईँ लच्छी मार्ग हुँदै तलबाट, अनि आउने त्यही भाउन्नेमा घुमेर। तर अहिले दामी बनाएको रहेछ बाटो है। So let's ride. आज यस्तो राम्रो घाम लागिरहेछ मजाले, किन भन्दाखेरि तपाईँलाई बिहान र बेलुका त यस्तो तपाईँलाई हुस्सु जस्तै लाग्छ होइन। तराईतिर, तराईको पनि यो म मध्य तराईमा छु, केराहरू देख्नुहुन्छ तपाईँले। सो यो भाउन्नेदेखि यता म भित्रतिर जाँदैछु। अहिले म हिँडिराखेको भनेको चाहिँ I don't know, यो फर the first time हिँडेको यो बाटो। यो बाटो मैले पिच देखेर म यो बाटो आउँदैछु। एक्चुअली म हाइवे निस्किनुपर्ने मान्छे हो। सो यहाँबाट पेट्रोल खानेतिर म जाँदैछु अहिले। पेट्रोल खाने कहाँबाट पुगिन्छ? यहाँबाट चाँदनी चोक। म सोध्छु यहाँ एकजनालाई, दाइ यहाँ पेट्रोल खाने कताबाट जान्छ?
कहाँ हो?
पेट्रोल खाने सिधै पुगिन्छ त्यहीँ?
अलिकति छ।
सो यहाँबाट सिधै हामी पेट्रोल खाने पुग्दो रहेछौँ। अहिले नेपालमा तपाईँलाई यता पश्चिम साइडमा पेट्रोल खाने उत्खनन भइरहेछ होइन। I don't know त कुन ठाउँ हो, मलाई ठ्याक्क नामै भन्नु हुन्छ नि बिर्सेँ, चाइनिजहरूको सहकार्यमा। सो हाम्रो पनि यो पूर्वमा धेरै अगाडि तपाईँले यहाँ पेट्रोलको चाहिँ एउटा भन्नु हुन्छ नि तपाईँलाई रिसर्च भएको रहेछ।
यहाँदेखि सिधै माथि गइयो भने काने पोखरी आइपुग्छ। अनि म अहिले भर्खर आएको भनेको चाहिँ यता भाउन्नेबाट तल छिरेर यहाँ चाँदनी चोकबाट यता भित्र छिरेँ। सो यो ठाउँमा चाहिँ पहिले तपाईँले यो मजाले पिच हुन्छ नि, एउटा बास्केटबलको कोर्ट जस्तै भइरहेछ है। तपाईँलाई यो चट्टसँग रेक्टेङ्गल सेपमा छ, पिच गरिदिइरहेछ, ढलाइ गरिदिइरहेछ। अनि हामीले यहाँ अलिकति हेर्छौँ भने तपाईँलाई यहाँ चाहिँ एउटा हुन्छ नि अलिकति यहाँ पनि ढलाइ नै गरिरहेको छ, तर अर्कै खालको ढलाइ छ, सिमेन्टले गरेको। यहाँबाट चाहिँ अलिकति हुन्छ नि दुलो बनाएर के चाहिँ पुवाल बनाएर चाहिँ यहाँबाट तल हुन्छ नि पेट्रोलको पहिले अन्वेषण गराएर रहेछ होइन, छ कि छैन भन्ने खालको कुराले I don't know. अब पहिलेतिर चाहिँ हेर्दाखेरि चाहिँ यहाँ यस्तो मजाले ढलाइ गरेर यस्तो खालको केही थिएन। सो अहिले चाहिँ जहाँसम्म मैले बुझ्दा चाहिँ यहाँ माथि गएर सोद्धाखेरि चाहिँ हो यो ढलाइ गरेकै यही ठाउँमा चाहिँ पहिले पेट्रोल निकालेको भनेर भन्नुभयो होइन। यहीँबाट चाहिँ जस्ट पहिले पेट्रोल निकालेको भन्दा पनि पेट्रोल त खासमा निकालेन, छ कि छैन भनेर अध्ययन गरे होला होइन। एन्ड तपाईँलाई देख्छौँ होइन, अझ चाहिँ तपाईँलाई उतै माथि एउटा सानो टिनले हुन्छ नि तपाईँलाई छाएको एउटा टिनले बारेको घर जस्तो पनि छ। त्यहाँ पनि तपाईँलाई सानो सानो हुन्छ नि खोपिल्टा खनेको खनेको जस्तो पनि देख्नुहुन्छ होइन। त्यहाँ जानु भने म त्यहाँ जाँदिनँ। सो बेसिकली हुन्छ नि म चाहिँ यहाँ रोक्नुको कारण चाहिँ मेरो ठ्याक्क गोप्रोको ब्याट्री पनि सकिएको रहेछ, अनि गोप्रोको ब्याट्री पनि चेन्ज गरेँ। यो ठाउँमा तपाईँलाई देखाउनु मन लागिरहेको थियो, देखाएँ, देखाउनु पनि छँदैछ। प्लस तपाईँलाई के छ यो ठाउँमा म यो कहाँ छ त हुन्छ नि तपाईँलाई यता हुन्छ नि मोरङमा पेट्रोल खानी भनेर मैले सुनेको पनि थिएँ हुन्छ नि, तर जस कहाँ छ भन्ने कुरो जस सुन्न चाहिँ सुनेको थिएँ, तर कहाँ छ भन्ने कुरो म आफूलाई थाहा थिएन। सो आज चाहिँ आइपुगेँ जिन्दगीको गोरेटोमा, दामी खालको फिलिङ्स आयो। सो यस्तो रहेछ भन्ने खालको म चाहिँ कस्तो सोचेको थिएँ भन्दा हा हुन्छ नि कि खत्रै ठाउँ होला, पुरै चारैतिर चाहिँ हुन्छ नि पुरै दुलै दुलो बनाएर पुरा हुन्छ नि ग्यासै निस्किँदै गरेको होला भन्ने खालको एउटा हुन्छ नि मेन्टालिटी होइन। त्यो दूर भयो। जस्ट यहाँ चाहिँ एकपटक चाहिँ गरेको रहेछ होइन। तर कुरो भनेको चाहिँ मान्छेहरूले चाहिँ कसरी यो ठाउँमा चाहिँ आएर हुन्छ नि मान्छेहरूले यहाँ हुन्छ नि पत्ता लगायो भन्ने खालको कुरो हो कि। सो केही न केही त होला नि त यहाँ, त्यही कारणले गर्दाखेरि चाहिँ सो त्यतातिर नजाउँ। त अहिलेसम्म यहाँ हुन्छ नि पेट्रोल तपाईँ रिसर्च गरेको छैन। सो नेपालको पश्चिममा कुन तपाईँ अर्घाखाँची कहाँ आइरहनु जस त्यहाँ रिसर्च भइरहेको छ अरे, खन्ने कामहरू भइरहेको छ अरे होइन। त्यहाँ चाहिँ होपफुली पेट्रोल पाओस्। पेट्रोलको भाउ 2 रुपियाँले माथि बढिरहेछ हिजो आज होइन, त्यो पनि अझै घटेर तपाईँलाई 100 रुपियाँभन्दा तल हुन्छ नि लिटरको परोस्, बब्बाल हुन्छ। सो एनिवे गाइज, सो आजको भ्लग चाहिँ म धेरै लामो भइसक्यो, धेरै ठाउँतिर पुगिसक्यो, धेरै ठाउँ चारिसक्यो। सो आजको भ्लग मै तपाईँलाई बन्द गर्छु। Thank you very much watching our YouTube channel. Subscribe गर्नुभएको छैन भने ठोकिदिनुहोस्, के छ र।